Hello everyone, namaste. Welcome to my educational channel. Today I have another topics for another class, that is class 7, and for this class I have algebra topics, and within it I have a algebraic expression and polynomials also. यो टपिक्समा छिर्नुभन्दा अगाडि कृपया अहिलेसम्म तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा मलाई चाहिँ अरू भिडियोहरू ल्याउनमा, एजुकेसनल भिडियोहरू, अरू मेटेरियलहरू ल्याउनमा हेल्पफुल हुनेछ। यो यति भन्दै अब हामी आजको क्लासतिर लागौँ। So let's move on to algebra. Here we have algebraic expression for grade 7. Probably in grade 6 also we have a such kind of discussion there in grade 7, 6. अब म त्यसैलाई केही रिभ्यू गर्न गइरहेको छु, looking back to algebraic expression. अब ग्रेड 7मा 6मा रहँदा पनि हामीले केही कुराहरू, यसको बेसिक कुराहरू हामीले डिस्कसन गरिसकेका छौँ होला सायद, लाइक कन्सट्यान्ट टर्म भनेर चाहिँ कन्सट्यान्ट भनेर चाहिँ डिस्कसन गरिसकेका छौँ। यसमा कन्सट्यान्ट भन्नाले I have a constant pain, एउटा इक्जाम्पल, मलाई चाहिँ कन्सट्यान्टली पेन भइरहेको छ, घट्ने पनि छैन बढ्ने पनि छैन, एकदम फिक्स उस एउटा चाहिँ रेसियोमा चाहिँ मलाई चाहिँ टाउको दुखिरहेछ अथवा पेट दुखिरहेछ भन्ने हिसाबले त्यहाँ एउटा कन्सट्यान्ट वर्ड आउँछ। त्यसैलाई रिलेट गर्दाखेरि म्याथमा it's unchanging होइन, जसलाई चाहिँ चेन्ज भएको छैन त्यस्तो खालको भ्यालुहरू म्याथमा, जस्तो a value that does not change, for example 2, 4, 10 होइन, योहरू भनेको हाम्रो 2 भनेको एक्ज्याक्ट 2 हो। अब 2 भनेपछि हामी न 1 हुन्छ न 3 हुन्छ होइन, 2 को भ्यालु भनेको फिक्स हुन्छ होइन, 4, 100 यस्तो नम्बरहरू के हो त, यो फिक्स नम्बर हो, अनचेन्जिङ हो, कन्सट्यान्ट हो यिनीहरू होइन। त्यसरी नै अल्जेब्रामा हामीले चाहिँ जनरल्ली एबिसी भनेर चाहिँ यो कन्सट्यान्ट टर्महरूलाई सपोज गर्छौँ। अब एक जनरल्ली, not always होइन, कहिलेकाहीँ हामी एबिसीलाई चाहिँ जनरल्ली एबिसीलाई चाहिँ सपोज गर्छौँ कन्सट्यान्टली, र कहिलेकाहीँ अरू टर्म्स, यो टर्म्सहरू पनि अरू ठाउँमा पनि युज हुनसक्छ, तर जनरल्ली हामीले एबिसी युज गर्छौँ for a constant term. And there is another term is variable, that means changing. अब हामी यहाँ एउटा फर्स्ट फिगरमा हेर्न सक्छौँ, यहाँ there is a melting ice cream. अब यो आइसक्रिम के हुन्छ त, ग्रेजुअल्ली टेम्परेचरले गर्दाखेरि के हुँदै जान्छ त्यो, यसको चाहिँ यो पिक चाहिँ बिस्तारै बिस्तारै के हुन्छ, मेल्ट हुँदै जान्छ अथवा चाहिँ यो चाहिँ डिक्रिज हुँदै जान्छ, भनेको चेन्जिङ हुँदै जान्छ। भने जस्तै अर्को फिगरमा यो प्लान्ट छ, ग्रोइङ प्लान्ट, यसको साइज अहिले यो साइजमा छ भने लेटर अन केही समयपछि यो चाहिँ यसको चाहिँ हाइट चाहिँ इन्क्रिज भइरहेको हुन्छ, भनेको चेन्जिङ भइरहेको हुन्छ होइन, सर्टेन टाइम इन्टरभलपछि। त्यसैले भेरिएबल भनेको पनि चेन्जिङ, यस्तै खालको example changing. And in algebra म्याथमा के हुन्छ, त्यस्तै खालको इक्जाम्पलहरू हेर्न सक्छौँ हामीले। Suppose other example are price of rice होइन, राइसको प्राइस के हुन्छ त, थप घट होइन, तलमाथि भइरहेको हुन्छ। हेयर, कपाल पनि हाम्रो चाहिँ के हुन्छ त, चेन्जिङ भइरहेको हुन्छ। नेल, हाम्रो चाहिँ नङ पनि के हुन्छ, यो चेन्ज भइरहेको हुन्छ। र अल्जेब्रामा हामीले युज गर्ने भनेको केही भेरिएबलहरू छ, जस्तो एक्स, वाइ, जेड एटसेट्रा, यिनीहरू चाहिँ भेरिएबलहरू हो जो चाहिँ हामीले अल्जेब्रामा चेन्ज एज अ के को रूपमा हेर्छौँ, त्यसलाई भेरिएबलको रूपमा हेर्छौँ यसलाई। So these are variables. Let's move on to another one. अर्को टपिक्सतिर जाउँ हामी योसँगै रहेर। There is a algebraic term now. Algebraic term भनिसकेपछि terms are single numbers, variables or the product of a number and a variables हैन। के हो त यो टर्म्सहरू भनेको? सिङ्गल नम्बर मात्रै पनि हुन सक्यो, फर इक्जाम्पल 4 मात्रै लेखे पनि यो भेरिएबल टर्म्स हो। अनि भेरिएबल्स भनेको यहाँ एन युज गरेछ, एन पनि भेरिएबल्स हो, यसलाई मात्रै लेख्दा पनि यो चाहिँ टर्म हुनसक्छ। र the product of number and variable, अब यसरी यो नम्बर छ, अर्को भेरिएबलको दुइटाको प्रडक्ट पनि के हो त, टर्म नै हो। यसरी हामीले टर्म भनेर चाहिँ एक्सप्रेसन गर्न सक्छौँ। The entire item is called a term, यो पुरैलाई हामी टर्म भन्छौँ। यसमा युज भएको 4 चाहिँ के हुन्छ त, कोएफिसिएन्ट भन्छौँ यसलाई। यसमा युज भएको यो एन छ, यसलाई चाहिँ हामी बेस होइन अथवा प्रोन्युमेरल पनि भन्छौँ कहिलेकाहीँ।
अनि माथि युज भएको 2 छ जसलाई हामी के भन्छौँ, इन्डेक्स अर पावर पनि भन्छौँ। यसरी टर्म्स, कोएफिसिएन्ट, बेस, इन्डेक्सहरू यो अल्जेब्रिक टर्महरूमा हामीले यसको डिस्कसन गर्न सक्छौँ। यो चाहिँ हामीले प्रोभाब्ली ग्रेड 6मा पनि डिस्कसन गरिसकेका छौँ। अर्को छ टर्म पछि algebraic expression. A mathematical phrase that may contain variable, constant and or operations, हैन। अब फेरि अल्जेब्रिक एक्सप्रेसन भनेको त्यही टर्मलाई मात्रै पनि भन्न सकिन्छ हामीले अल्जेब्रिक एक्सप्रेसन, त्यो मात्रै नभएर हैन भेरिएबल कन्स्ट्यान्ट भएको अर अपरेसनहरू भएको युज भएको। फर इक्जाम्पल 5x plus 3 हैन, यहाँ चाहिँ प्लस युज भएको छ हैन, y by 2 minus 4 यहाँ साइन माइनस युज भएको छ। यसरी xy minus 2x plus y यहाँ चाहिँ माइनस प्लस युज भएको छ हैन, डिभाइड युज भएको छ। यस्तो खालको चाहिँ एक्सप्रेसनहरूलाई हामी के भन्छौँ त अल्जेब्रिक एक्सप्रेसन। अब त्यसमा सिङ्गल टर्म मात्रै पनि हुनसक्छ, मोर देन 2 टर्म्स पनि हुनसक्छ हैन, 3 टर्म्सहरू पनि हुनसक्छ। यदि हामीले यसरी चाहिँ single term, 2 terms, 3 टर्म्सहरू छ भने यिनीहरूलाई डिफ्रेन्टली कल गर्न सक्छौँ। They are called monomials. Monomial भनेको एउटा मात्रै सिङ्गल टर्म भएकोलाई मोनोमियल हैन। अनि बाइनोमियल भन्यो भने टु टर्म्सहरू भएको। A binomial is an expression that consist of a sum or a difference of two numerical values. दुईटा टर्म्सहरू हुन सके भनेको 5x plus 3 two terms भयो भने y by 2 minus 4 दुईटा टर्महरू भयो भने अनि बिचमा plus or minus sign use गरेको छ भने त्यसलाई हामी बाइनोमियल भन्छौँ। त्यस्तै ट्रिनोमियल भनेको ह्याभिङ 3 टर्म्स हैन, xy minus 2x plus y 3 terms भयो भने यसलाई ट्रिनोमियल भन्छौँ। त्यसरी नै पोलिनोमियल भनेको अब पोलिनोमियल त अब सबैलाई हामीले पोलिनोमियल नै भन्छौँ। अब यहाँ जनरली हैन यो भएको हामीले चाहिँ अब हामी पोलिनोमियल भनेको डिफाइन गर्न गइरहेका छौँ। So let's move on to that. Before that let's learn about degree of term. टर्मको degree भनेको के त, पहिला त्यसलाई पनि डिस्कसन गरौँ। The degree of a term is the sum of the exponents, exponents means power, of the variable, भेरिएबलको power that appear in it and thus is a non-negative integer. भन्न खोजेको यो डिग्री भन्नाले कुनै पनि टर्ममा भएको भेरिएबलहरूको एक्सपोनेन्टको पावरलाई एक्सप्रेस गर्छ डिग्रीले। For example in 5x cube यहाँनिर एउटा मात्रै भेरिएबल छ, त्यसको एक्सपोनेन्ट पावर कति 3 छ, त्यसैले यसको डिग्री 3। तर सधैँ यस्तो हुँदैन, कस्तो हुनसक्छ? For example 5x cube y square, यसमा दुईवटा भेरिएबल छ भने यी दुईवटा भेरिएबलको पावर हामी देख्न सक्छौँ 3 र 2, र यो दुईटालाई एड गऱ्यो भने 3 प्लस 2 गऱ्यो भने 5 चाहिँ यो टर्मको के हो त डिग्री हो। यसरी अन्डरस्टुड हुनु पऱ्यो कि र के बुझ्नु पऱ्यो, नन नेगेटिभ इन्टिजर हुनु पऱ्यो। पावर चाहिँ non negative integer, that means negative हुनु भएन, फ्रेक्सन पनि हुनु भएन पावर चाहिँ हैन। नन नेगेटिभ भनेको त्यही हो। इन्टिजर हामीसँग नेगेटिभ पोजिटिभ सबै हुन्छ, जिरो पनि इन्क्लुड हुन्छ भने नन नेगेटिभ इन्टिजर भनेको अब हामी जिरो पनि त्यसमा पर्छ, 1 2 3 4 हुँदै जान्छ। त्यसैले अनि यस्तो नम्बरहरू आयो भने यसलाई चाहिँ नन नेगेटिभ इन्टिजर भन्छौँ। र कुनै पनि भेरिएबल मोर देन 2 3 छ भने अरू अर्को भेरिएबल पनि छ भने तिनीहरूको पावरहरू हामी एड गर्छौँ। एड गरेर त्यसलाई हामी चाहिँ सम गरेर लेख्छौँ, त्यो नै त्यसको डिग्री हुन्छ। यो पोलिनोमियल सरी यो चाहिँ टर्मको भनौँ न, यो टर्मको डिग्री त्यसरी एक्सप्रेस गर्छौँ। अब हामी पोलिनोमियलतिर जाँदैछौँ, त्यसको लागि केही एक्जाम्पलहरू हेरौँ। Observe the following examples, find the difference भनेर भनिएको छ। यहाँनिर दुईवटा के छ त एक्जाम्पलहरू दिएको छ र यो दुईवटा एक्जाम्पलहरू अल्जेब्रिक एक्सप्रेसनहरू दिएको छ र यसलाई स्टडी गरौँ। अब यसमा हेर्दाखेरि उस्तै उस्तै देखिएको छ, तर बिचको टर्म्सहरू अब यहाँ हामीले चाहिँ how many terms are there in each example, प्रत्येक इक्जाम्पलमा हामीसँग कतिवटा टर्महरू छ। यसमा पनि 3 टर्म्सहरू छ, यसमा पनि 3 टर्म्सहरू नै छ। What about degree of each term, यसको डिग्री कति होला? यो इच टर्म भने चाहिँ एक्स क्युब भनेछ, यसको एक्स क्युबको 3 छ म्याक्सिमम पावर, सो यसको डिग्री 3 छ। यसको डिग्री कति होला? 2/3 कोएफिसिएन्ट हो अगाडिको, एक्स स्क्वायर भनेपछि यसको डिग्री 2 छ फेरि यो एक्सको यो टर्ममा। अनि 5x भनेको that means यसको चाहिँ के हुन्छ त 5x, एक्सको पावर 1 हुन्छ यहाँनिर है। 5x भनेपछि यहाँनिर के यहाँनिर यसको पावर कति नै छैन भनेको मिनिङ यसको पावर कति हुन्छ त 1 हुन्छ। सो यो 5x को डिग्री कति हुने भयो त? 1 हुने भयो, किनभने यसको एक्सपोनेन्ट 1 मात्रै हुन्छ। त्यस्तै सेकेन्ड इक्जाम्पलमा एक्स क्युब यो एज it is same नै छ, यसको डिग्री 3 छ। अब हामी जाउँ यो सेकेन्ड टर्ममा, यसमा यो टर्ममा भएको भेरिएबलको पावर कति छ त? यहाँ जनरली डाइरेक्टली हेर्दाखेरि हाम्रो चाहिँ पावर यसको एक्सको पावर 2 छ हो, तर यो टर्म चाहिँ एक्स स्क्वायर भन्ने भेरिएबल चाहिँ डिनोमिनेटरमा छ। यदि हामीले यसलाई न्युमिनेटरमा माथि लग्यौँ भने यो कसरी लेख्छौँ हामीले यसलाई? 2 बाई हो 3 अनि एक्स टु the power, अब यदि एक्सलाई पावर माथि लग्यौँ भने यसलाई चाहिँ न्युमिनेटरमा लग्यौँ भने यसको पावर चाहिँ नेगेटिभ भएर जान्छ, -2 भएर जान्छ, एक्सको पावर -2 भन्छ। अब यसरी हेर्दाखेरि त के भयो त? यो एक्सको पावर नेगेटिभ आयो हो। हामीले त डिग्री भनेको त एक्सको पावर नन नेगेटिभ इन्टिजर भनेका थियौँ, त्यसैले यहाँ एक्सको पावर नेगेटिभ आयो, त्यसैले यसको यो एक्सपोनेन्ट -2 चाहिँ रहेको भएर यसको डिग्री चाहिँ हामीले 2 भन्न सक्दैनौँ है। र अब रह्यो अर्को चाहिँ यो एक्सको पावर 1, यहाँ त एक्सको पावर 1 नै हुन्छ, यो पोजिटिभ नै छ, पोजिटिभ इन्टिजर छ हैन, त्यसैले यो चाहिँ एक्सको यो टर्मको डिग्री चाहिँ कति आयो त? 1 आयो हो। अब यहाँ फर्दर हामीलाई क्वेसनले के भनेको छ भन्दा can you say that the both are polynomials, के दुइटै पोलिनोमियल हुन् त भनेर सोधेछ। अब यसको लागि हुन् कि होइनन् भनेर डिस्कसन गर्नको लागि म यसको पोलिनोमियलको डेफिनेसनतिर जान्छु। So let's move on to that definition. अब डेफिनेसनले के भन्छ त? An algebraic expression, algebraic expression हुनु पर्यो with one or more terms, एउटा पनि हुन सक्यो र मोर टर्म्स पनि हुन सक्यो। एन्ड पावर अफ भेरिएबल्स, भेरिएबलको पावर के हुनु पर्यो? बिङ होल नम्बर लिएर, अघि नै भनेको होल नम्बर भनेको अहिले नन नेगेटिभ इन्टिजर भनेको थियो नि, त्यही होल नम्बर भनेकै हो। पावर अफ इन्टिजर के हुनु पर्यो, भेरिएबल के हुनु पर्यो त? होल नम्बर हुनु पर्यो। In each term is called polynomial, बल्ल त्यो बेलामा पोलिनोमियल हुन्छ, होल नम्बर हुनु पर्यो। अघिको इक्जाम्पलमा सेकेन्डको हैन, जुन चाहिँ हाम्रो सेकेन्डको इक्जाम्पल लिएको थियौँ, त्यो सेकेन्डको इक्जाम्पलमा यसमा चाहिँ के थिएन, यसको यो सेकेन्डको टर्ममा, सेकेन्ड टर्ममा यसको चाहिँ पावर चाहिँ -2 थियो, होल नम्बर होइन नि यो -2 भनेको। त्यसैले गर्दा यो चाहिँ अब के भएन त, यो सेकेन्ड इक्जाम्पल चाहिँ यहाँ can you say that both are polynomial भनेपछि यो चाहिँ पोलिनोमियल रहेछ, ठिक छ, किनभने सबैको होल नम्बर छ, एक्सपोनेन्टहरू पावरहरू, तर यसको सेकेन्ड टर्मको पावर चाहिँ -2 भएको भएर यो चाहिँ नेगेटिभ भयो, त्यसैले यो के भएन त, पोलिनोमियल भएन भनेर हामीले भन्न सक्छौँ। त्यसैले so this is important one definition. An algebraic expression with one or more terms and powers of the variables being whole number in each term is called polynomial. प्रत्येक टर्ममा हुनु पर्यो। For example x plus y plus 7, यहाँ प्रत्येकको 1, यसको 1 हैन, यसको चाहिँ भेरिएबलको पावर 1 1 छ, यहाँ हेऱ्यो भने 2 2 अनि यसको जेडको 1 छ हैन, पोजिटिभै छ, होल नम्बरै छ। यहाँ हेऱ्यो भने एक्स क्युब अघिको इक्जाम्पलमा 2 छ हैन, सेकेन्डमा यहाँ चाहिँ एक्सको पावर 1 छ। So these are example of algebraic expression, sorry polynomial. अब हामी डिग्री अफ पोलिनोमियलतिर जान्छौँ। अघि हामीले टर्मको पोलिनोमियलको कुरा गरेको थियौँ भने अब डिग्री अफ पोलिनोमियलको कुरा गर्छौँ। त्यो भनेको के त? फर इक्जाम्पल एउटा 2x छ भने यहाँ चाहिँ एक्सको पावर 1 हुन्छ भनिसकेको छु मैले। So power of the variable x is 1, so its degree is 1। यो टर्म पनि हो, यो पोलिनोमियल पनि हो है। यसको पोलिनोमियलको अब हामी पोलिनोमियलतिर गएको भएर पोलिनोमियलको डिग्री 1 हो। त्यस्तै यहाँ 3y square छ, y भन्ने भेरिएबल छ, त्यसको पावर 2 छ, त्यसैले यसको डिग्री 2 हो। यहाँनिर थर्डमा हेऱ्यौँ भने एक्स स्क्वायर वाइजेड छ, यहाँ तिनवटा भेरिएबल छ र अब यो पोलिनोमियलको हामीले डिग्री निकाल्नलाई 2 + 1 + 1 गर्नुपर्ने हुन्छ, तिनटैको भेरिएबलको एक्सपोनेन्ट एड गर्नुपर्ने हुन्छ। 2 + 1 + 1 गर्दा 4, so its degree is okay. Here 2p cube minus 3p square plus 5। अब यहाँ हेऱ्यौँ भने यो टर्ममा युज भएको p पनि भेरिएबल हो र p को पावर क्युब छ, यहाँ p को पावर 2 छ, 3 छ, 2 छ र यहाँ p छैन, भनेपछि हाइएस्ट पावर कति भयो त 3 छ। त्यसैले यसको यो पोलिनोमियलको के त डिग्री कति भयो त 3 भयो। So in this case The degree of this polynomial is 3. Similarly अर्को एक्जाम्पल हेऱ्यौँ भने a square b square plus 2a square b minus 4ab स्क्वायरमा यहाँ सबैमा दुई दुईवटा भेरिएबल छ। अब हामी यसको डिग्री, यो पोलिनोमियलको डिग्री खोज्नको लागि पहिला इच टर्मको डिग्री खोज्छौँ। त्यसको लागि यो फर्स्ट टर्मको डिग्री 2 प्लस 2 गर्दा 4, यहाँनिर 2 प्लस यसको 1 हुन्छ, यो बीको पावर 1 हुन्छ, 2 प्लस 1 गर्दा 3, यहाँ पनि 1 प्लस 2 गर्दाखेरि 3, तर म्याक्सिमम कति आयो त 4 आयो भने अब हाम्रो यो पोलिनोमियलको highest term of the power is ab equals to 2 plus 2 गर्दा 4 आयो, सो it's degree is 4 भनेर हामी यसरी चाहिँ यसको डिग्री फाइन्ड आउट गर्छौँ। Okay, now for this we have some exercise. General सेक्सनमा you can solve by making quiz. मैले केही क्विजहरू बनाएको छु, you can solve by making quiz involving in that case. And later on you have a homework, creative section, question number 3 A B C D E, यो चाहिँ तिमीहरूले सल्भ गर्न सक्छौ। Let's try to solve that one. Okay, so this is from your book. Okay, that's all. So have a good day. Thank you everyone.